रूपन्देहीको तिलोत्तमामा सञ्चालित 10औं Manimukund cup Indo Nepal club championship 2082 volleyball प्रतियोगितामा नेपाल प्रहरी र नेपाल आर्मी विजयी भएका छन्। आइतबार राति भएको पहिलो खेलमा नेपाल पुलिस क्लबले गण्डकी प्रदेश भलिबल सङ्घलाई पराजित गरेको थियो। पहिलो सेटमा 25-11 को अन्तरले गण्डकी प्रदेशलाई पराजित गरेको प्रहरीले दोस्रो र तेस्रो सेटमा भने जित हात पार्न सकेन। दोस्रो सेटमा गण्डकी प्रदेशसँग 25-22 मा पराजित भएको नेपाल प्रहरी तेस्रो सेटमा 25-23 मा पराजित भयो भने चौथो र पाँचौं सेटमा गण्डकीलाई पराजित गर्यो। नेपाल पुलिसले चौथो सेटमा 30-28 र पाँचौं सेटमा 15-9 को अन्तरमा नतिजा आफ्नो पोल्टामा पार्न सफल भएको थियो। त्यसैगरी दोस्रो खेलमा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले सशस्त्र प्रहरी बल एपिएफको टोलीलाई पराजित गरेको छ। हिजो भएको प्रतियोगिताको दोस्रो खेलमा पहिलो सेट 27-25 को अन्तरमा जितेको त्रिभुवन आर्मी क्लबले दोस्रो र तेस्रो सेटमा भने 30-28 र 25-21 मा पराजित भएको थियो। अत्यन्तै प्रतिस्पर्धात्मक रहेको चौथो र पाँचौं सेट भने नेपाल आर्मीले आफ्नो पक्षमा पार्न सफल भयो। आर्मीले चौथो सेटमा 25-21 र पाँचौं सेटमा 15-12 को अन्तरमा जित निकालेको थियो। शनिबारदेखि सुरु भएको मणिमुकुन्द भलिबल प्रतियोगिता रात्रिकालीन खेलमा पहिलो दिन गलकोट भलिबल क्लब बागलुङ र भारतको गुजरात साग भलिबल एकाडेमी विजयी भएका थिए। सोमबारको पहिलो खेल साँझ 7 बजे गण्डकी प्रदेश र कोशी प्रदेश भलिबल क्लब बीच तथा दोस्रो खेल भारतको गुजरात साग भलिबल एकाडेमी र त्रिभुवन आर्मीका बीच हुने आयोजकले जनाएको छ। यसअघि दिउँसोमा आयोजना हुँदै आएको प्रतियोगिता यसपटक भने साँझ 7 बजेदेखि राति 10 बजेसम्म आयोजना गर्न लागि हो।